नमस्कार दर्शकवृन्द, हाम्रो एक्स प्रधानमन्त्री केपिशर्मा ओलीले आफ्नै पार्टीको कार्यकर्तालाई क्यान्टिनमा बसेर चिया खाँदै आवाराहरू अध्यक्ष हटाउन लाग्ने भनेर कड्किएपछि लु यी बुढालाई अब चाहिँ दशा लागेछ कि के हो, बाहिरकोसँग पनि बाज्ने भित्रकोसँग पनि बाज्ने गरेपछि त बाँकी राख्छन् त भन्दै आज पनि हुदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि आवारा कार्यकर्तास्टिक भिडियो लिएर आइसकेको छ। के छ, तपाईँ त आवारामा पर्नु भएन नि, परे पनि नरिसाउनु ल, अब हाम्रा बा यस्तै छन्, त्यही माथि म खिच्चो रोस्टरले भिडियो भेटेको, अनि कसरी रोस्ट नगरी बस्न सक्नु। राजनीतिमा धेरै डुब्ने होइन, माथि माथि बसेर मजा लिने हो। कति नै आफैले देश चलाएर पुरै सिङ्गापुर बनाउन आँटे जस्तो, आफैले देश चलाएर म बेगर देशै चल्दैन जस्तो गरेर नाकको पोरा फुलाएर फुवा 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 पारेर सिरियस हुनु पर्दैन। किन ल्याङ ल्याङ लुङ लुङ कुरा गर्नु, अब सिधै केपी कमरेडसँग कुरा गरौँ न होइन। केपी कमरेड, अनि हाम्रा केटाहरूले पार्टी अध्यक्ष हटाउने छलफल गर्दैछन् रे, त्यसमा के छ तपाईँको धारणा?
अध्यक्ष हटाउने कहिले हटाउने हो? हटाइदेऊ न, ढिलो भयो त छिटो हटाउँ त।
हेट रेला नगर्नु न, म सिरियस कुरा गरिरहेको छु, मेरो थुतुनी नै यस्तै छ क्या, सिरियस कुरा गरे पनि पुरै रेला गरे जस्तै देखिन्छ, तर सिरियस छु है म। अनि कमरेड, यी केटाहरू कता किन कसरी के जस्तो गरेर छलफल गर्दैछन्?
ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवारा अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर।
हो र, आवारा नै हुन् त कि कार्यकर्ता नै हुन् हौ? कार्यकर्ता हो भने त्यसरी नभन्नु न बा, फकाउनु पो पर्छ त। सत्ताबाट लखेटे, प्रधानमन्त्रीबाट लखेटे, अब पार्टीबाट पनि लखेट्लान्। जहिले निमोठिएको कुरा नगर्नु है, आवाराहरूले अध्यक्षबाट हटाइदेलान्।
अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, उरन्ठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने।
एउटै शब्द कति भनेको, रिस्क कन्ट्रोल गर्नु न। आवारा त भन्नुभयो भन्नुभयो, अझै उरन्ठेउलो भन्ने। तपाईँलाई गुन्डुमा बिरालोले गु लुकाए जस्तो लुकाउने उनीहरू नै होइन, गुण नबिर्सिनु नि फेरि। के भन्दै बस्दा रहेछन् केटाहरू त्यहाँ?
चिया बनाऊ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ।
अनि चिया यसरी त खाने हो त, यसरी भात खाए जस्तो खानु त, चिया मात्र खाँदा रहेछन् केटाहरूले।
अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ।
ठ्याट कस्तो चियामा चोबेर समोसा खाएको हौ? समोसा त सब्जीमै मिठो हुन्छ त हौ। त्यो बहिनीलाई भनिदिनु नि सब्जी पकाउँथिन् कि बा, कम मिठो हुन्छ सब्जीसँग। तर यसपालि अध्यक्ष चाहिँ हटाउँछन् जस्तो छ आवारा केटाहरूले।
कहिले हटाउने हो? हटाइदेऊ न, ढिलो भयो त छिटो हटाउँ त। के मजाक हो त्यो?
त्यही त, कस्तो मजाक गरेको, गण्डकीको मुख्यमन्त्रीलाई जस्तो शब्दको बाणले पेलेर चाहिँ पुक्लुके लडाइदिनु न। तपाईँ जतिको अजम्बरी अध्यक्षलाई हटाउन खोज्ने अराजकता होइन।
त्यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर।
हो र, पुरै अराजक पो भएका रहेछन् त। लाछाप लगाएको अध्यक्षलाई त्यति सजिलो हटाउने, पछाडि पछाडि पलान पो गर्दैछन् कि के हो? यसको पछाडि केही दम छैन भनिदिनु न।
यसका पछाडि केही दम छैन,
तपाईँलाई चाहिँ दम छ कि छैन?
केही छैन,
सुगर प्रेसर
केही छैन,
केही त छ होला, नत्र यो तरिकाले कहाँ हुन्छ हौ? विधान महाधिवेशनमा केही छ कि?
केही छैन। न पार्टीको तरिका न विधान। अस्ति महाधिवेशन भएको तपाईँ हामी सबैलाई थाहा छ, हामी आफै पनि सहभागी भयौँ होला।
मेरो चाहिँ त्यतिखेरै ठ्याक्कै गाई भ्यायो कि सहभागी हुनै भ्याइन हो। तर यी केटाहरूले किन समोसा खाँदै यस्तो छलफल गरे त? पार्टीको विधि हुँदैन, प्रक्रिया हुँदैन, कति बेर के गर्ने भनेर।
पार्टीको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, कति बेर के गर्ने।
तर विधि र प्रक्रिया त तपाईँलाई झ्वाक चलो भने फेरिदिनुहुन्छ रे, त्यही भएर रिसाएका हुन् कि। 70 वर्ष उमेर हद पनि हटाउनु भयो रे, 2 कार्यकाल पनि हटाउनु भयो रे, त्यो आधारमा त तपाईँलाई त हटाउनै पर्ने देखियो त हौ। सधैँभरि तपाईँलाई रुँगेर तपाईँको प्रवचन सुनेर कहाँ बस्छन् त हौ जेन्जीका दाईहरू? पार्टी अध्यक्षबाट हटाउने भनेर कति बेला भने?
जति बेला विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ, त्यति बेला सिँगै पार्टी एकजुट भएर, एकताबद्ध भएर, एकताबद्ध पार्टीले सामना गर्नुपर्ने, मुकाबला गर्नुपर्ने ठाउँमा यति बेर पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ, के भनेको छ।
भन्न त ठिकै भने हो केटाहरूले, तपाईँलाई नराम्रो लागे मात्रै हो। बुढेसकालमा आराम गर्नु भन्न पनि पाइँदैन त। तपाईँलाई अहिले जनताले मन पराएका छैनन्, तपाईँलाई देखेर फेरि आउने चुनावमा सूर्यमुखी चन्द्रमुखी नतिजा आउला कि भनेर डराएका होलान् नि।
अहिले यी सबै कुराहरू बेकारका कुरा।
यस्तै घमण्डले त तपाईँ सकिन आँट्नुभयो त, राम्रो मुखले सम्झाउँदा हुँदै हुँदैन भन्दैछन् आवारा केटाहरू। म त केही भन्दिनँ, किन भन्नु, मेरो बा होइन आखिरी। तपाईँलाई साँच्चै यी आवाराहरूको अराजकता मन परेको छैन? छैन भने थर्काइदिनु नि त।
यो अराजकता, यो मनपरी तन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन।
ए किमजोन शासन पो रहेछ त, आफ्नै पार्टीमा लोकतन्त्र छैन रहेछ अनि आफै देशमा लोकतन्त्र धरापमा भयो भन्दै हिँड्न लाज लाग्दैन भन्दैछन् आवारा केटाहरू। म त केही भन्दिनँ, तपाईँ विरुद्ध स्ट्याटस लेख्छन् यिनीहरू, पार्टीमा बस्ने हो भने भनेर थर्काइदिनु न।
पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नु पर्छ।
धेरै पनि नथर्काउनु है, अर्को पार्टीमा जालान्।
अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ।
यस्तै हुकुम हो भने कोही पनि आउँदैन, पार्टी नगर्ने भन्छन् बरु।
पार्टी नगर्ने चुप लाएर घरमा बस्ने हो भने घरै बसे हुन्छ। तर पार्टीमा काम गर्ने हो भने त्यो पार्टीको अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति नियम विधि अनुशासन पालना गर्नु, यो कुरा कार्यान्वयन गरेर गइन्छ।
गर्नु गर्नु तपाईँकै पार्टी हो, तर बडा बाबु साथीहरू त यो पाराले पार्टी बिग्रिन्छ, बिथोलिन्छ, भाँडिन्छ, फुट्छ कि भन्दै पुरै डराइरहेछन् त, सम्झाइदिनु न।
साथीहरूलाई पार्टी बिग्रिन्छ कि बिथोलिन्छ कि भाँडिन्छ कि फुट्छ कि केही पनि हुनेवाला होइन।
हो, केही हुनेवाला छैन, त्यही पुरानो अनुहारलाई जय जयकार गर्दै बस्नुको विकल्प छैन। तिमीहरूले त विधान संशोधन गरे हो नि, खाओ आलु भन्दैछन् आवारा उरन्ठेउला केटाहरू। म त केही भन्दिनँ, किन भन्नु, मलाई त तपाईँ नै मनपर्छ। I love you KP बा। अनि बडा बाउ, अस्तिको चुनावमा त हाम्रै कार्यकर्ताले पनि घन्टीमा भोट हालेछन् नि, अहिले फेरि तिनीहरू यतै आएर उताको विरोध गरिरहेछन्। उता भोट हाल्ने पनि हाम्रो कार्यकर्ता हो।
अन्त भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुन्छ?
हुँदैन होला नि, थर्काइदिनु न।
अरूलाई भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुने, हलो अर्काको जोत्ने, भात यहाँ खाने, पद यहाँ चाहिने, काम अर्काको गर्ने,
त्यही त, यो त मिलेन,
यो मिलेन,
फिटिक्कै मिलेन नि हौ। तर बडा बाउ धेरै कडा नबोल्नु न, रिसाउँछन्। अब उपरान्त त्यस्तो रोक्नुपर्छ भन्नु न।
तर त्यस्तो त भयो भने अब उपरान्त हामीले त्यस्तो कुरा रोक्नुपर्छ। अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ।
परेको छ, परेको छ। उम्मेदवार मन नपरे पनि लेबी तिरेपछि आफ्नै पार्टीलाई हाल्नुपर्छ नि। कस्ता अनुशासनहीन अराजकहरू हौ। अनि बडा बाउ, तपाईँलाई त एयरपोर्टमा पुरा चेक गरे अरे त, बम बोकेर हिँड्नु भएको थियो कि के हो?
बम बोकेर हिँड्छु म,
के को हिँड्नु हौ? तर पनि चेक त गर्नु पर्यो नि त।
शरीरमा बम बोकेको हुन्छ।
हुन पनि सक्छ नि, तर तपाईँकोमा त हुँदैन।
अनि म ड्रगिस्ट हुँ,
होइन होला,
म गाँजा तानेर हिँड्ने मान्छे हुँ, ड्रगिस्ट हुँ म।
ड्रगिस्ट नभए नि सबैलाई चेक गरेको ठाउँमा तपाईँलाई चेक गर्नु परेन? तपाईँ पनि आम नागरिक हो त हौ, अझै पनि प्रधानमन्त्री हुँ जस्तो लाग्छ कि क्या हो? एक्स हो तपाईँ, यत्रो पार्टीको अध्यक्ष हो तपाईँ, तर यत्रो त होइन, यत्रो यत्रो पार्टीको अध्यक्ष हो तपाईँ। पुलिसलाई आफ्नो ड्युटी गर्न दिनु न, दादागिरी देखाउनु पर्छ? भएको चाहिँ के थियो कहानी सुनाउनु त?
हिजो म एयरपोर्टबाट आएँ।
हजुर,
ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो? मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ,
त्यो त सबैलाई गर्छ नि, तपाईँलाई के भयो, काउकुती लाग्यो?
के निकाल्न खोज्या, के बरामद गर्न खोज्या?
सायद मलाई लाग्छ तपाईँको घमण्ड निकाल्न खोजेको होला, पल्टाइ पल्टाइ गर्यो,
पल्टाइ पल्टाइ गर्नु।
अरू त केही गरेन नि।
अनि छाम्छ फेरि,
ए छामे पनि?
के भेटिन्छ भनेर यसो यसो गरेर छाम्छ सबै। के छामे आऊ मेरो शरीर।
पक्कै पनि यो मान्छे तनावमा छ, गुड्का खैनी खान थाल्यो होला, एक खिल्ली भयो नि मागेर खानु पर्यो भनेर छामेको हो कि? आजैको कुरा हो, उधुमै गरे है,
आजै उधमै गरौँ, एक ठाउँ गरेपछि त जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जान्छ, भद्रपुर आउँछु त्यहाँ पनि जान्छ, फेरि यसो यसो गर्छ,
जिउँदो शहीद भनेर छामेको हो कि?
यसो यसो गर्छ। तमासा। म न गजाडी न जड्या न ड्रगिस्ट न केही, के खोज्या हो? न मसँग 190 तोला सुन।
सुन त तपाईँसँग के हुनु र? बा दुर्गा प्रसाईले प्रमाण देखाएको कम्बोडियाको पैसा आएको छ कि भनेर छामेको हो कि? तर तपाईँ जतिकै इमान्दार मान्छेलाई किन छामेको होला नि?
यिनीहरूको काम यस्तै हो, गर्नुपर्ने ठाउँमा गर्दैनन्। ट्रकका ट्रक तस्करी सिमानाबाट भएको भए मेरो चाहिँ है एयरपोर्टमा मेरो शरीर चाहिँ डिटेक्टर लाउँछ, गेटबाट छिराउँछ, ग्याङ ग्याङ बनाउँछ।
हो, तपाईँको पालामा त तस्करी जिरो थियो नि हौ, बोर्डरमा सियो पनि छिर्न पाउँदैन थियो, भ्रष्टाचार त झन् पुरै शून्य, मानव तस्करी गर्ने मन्त्रीलाई त कहिले पक्डिनु नै परेन तपाईँले, अहिले त छैन नि हौ, खत्तम।
नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ, कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ।
त्यही त, तपाईँहरूले कम्ता राम्रो नाच्नु भयो त, देशै ग्रे लिस्टमा पुऱ्याइदिनु भयो, अनि अब पाउनु भयो भने त झन् पुरै दसैँको टिका जस्तो रातो लिस्टमा पुऱ्याइदिनुहुन्छ होला नि।
त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उडनठेउला केटाहरू।
तपाईँलाई चाहिँ आफ्नै पार्टीका केटाहरू पनि उरन्ठेउला, प्रधानमन्त्री पनि उरन्ठेउला, प्रतिद्वन्द्वी सबै उरन्ठेउला, प्रश्न गर्ने जति सबै उरन्ठेउला आवारा लाग्छ है। यो संसारमा तपाईँ मात्रै गतिलो भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु, म हाउडे उरन्ठेउलो आवारालाई कसैले पत्याउने भए पो भन्नु। अब दीपक खड्का दाईसँग कुरा गरौँ। हौ दीपक दाजु, काङ्ग्रेस त छिल्लीबिल्ली भयो त हौ, यसको सन्दर्भ कस्तो छ?
सन्दर्भ अत्यन्तै पेचिलो छ,
पेचिलो भए पनि भन्नु न आज, जेसुकै होस्।
मुलुकलाई पीडाबोध भएको छ।
मुलुकलाई त खासै पीडा भएको छैन, तपाईँहरूलाई मात्रै औडा भएको हो। अलिक चिल हुनु क्या दाजु, नरिसाउनु न, उतार चढाव त जिन्दगीमा आइहाल्छ नि। सर्टकटमा भन्नु न कुरा के हो?
म धेरै गन्थन नगरिकन म दुई चारवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु।
पर्दैन निवेदन सिवेदन, त्यत्तिकै भन्नु न, यहाँ डट पेन कपी केही छैन।
हामी सबैलाई थाहा छ, चैटिएर गएको काङ्ग्रेसले मुलुक थेग्न सक्दैन। चैटिएको कारण हामीले भनिरहनु र स्मरण गरिरहनु पर्दैन।
पर्दैन पर्दैन। गगन थापाले विशेष महाधिवेशन गरेर चोइटाए भन्न खोज्नु भएको होला होइन, तर रुख त उनकै भयो त, तपाईँहरू चाहिँ चोइटिनु भएको रहेछ नि तपाईँको साँडे। तर दाजु, गगन थापाले त म सच्चा र सत्य काङ्ग्रेस हुँ भन्छन् त अनि।
सच्चा र सत्य काङ्ग्रेस भएको भए सबै निर्वाचनमा सधैँ निर्वाचित यत्रा नेतागणलाई टिकट नदिने दुस्साहस गरिने थिएन।
त्यो चाहिँ हो, तर राम्रै भयो दाजु, बेकारमा हारिने त रहेछ।
सच्चा काङ्ग्रेस भएको भए घरमा आगो लगाइदिएर रक्ताम्य मरसन्न पारेर कुटेर नेतृत्वबाट सत्ता लुटेर लान पाइँदैन थियो, यस्तो अपराध गरिने थिएन। के यो अपराध क्षम्य हुन्छ? आज प्रश्न छ।
प्रश्न त छ दाजु, तर तपाईँले भन्न खोजेको के? के यो सबै गगनको चाल हो त? यो त अति भयो है, यति साह्रो चाहिँ नभन्नु न, पछि मिल्नु पर्यो भने कुन मुखले मिल्नुहुन्छ? यस्तो गरेर हात मिलाउनु, अलिकति ठाउँ राखेर बोल्नु न। यो अहिले उठाएको प्रश्नको उत्तर कसले दिन्छ पछि?
यस प्रश्नको उत्तर हिजो यहाँहरूको एयरपोर्टको उपस्थिति र आज यहाँको बेलाले दर्बिलो झापडका रूपमा साबित भएको छ र दण्डित भइसकेको कुरा म निवेदन गर्न चाहन्छु।
तपाईँले मुखले निवेदन गर्दा दण्डित हुन्छ? रिसले हुँदैन दाजु, बरु फकाउनु न, आग्रह गर्नु त।
म आग्रह गर्न चाहन्छु, कथाकथित अधिवेशन भनेर उक्रिएका चैटिएका काङ्ग्रेसका नेता साथीहरूलाई, नेताहरू काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ, मान्छेले गल्ती गर्छ, मान्छे सच्चिन पाउँछ।
सच्चिन त पाउँछ, मान्छेले गल्ती त कति गर्छन् गर्छन् नि, तपाईँले थोरै गर्नु भएको छैन। त्यसो भए पुनर्मिलनको लागि चोइटिएर गएको गगन काङ्ग्रेसले के गर्नु पर्यो त हौ?
सानेपा खाली गरेर पार्टी कार्यालय किस्तीमा राखेर यहाँ यी नेतागणको अगाडि बुझाउन म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
अलिक चाहिने कुरा गर्नु न, त्यत्रो पार्टी कार्यालय किस्तीमा राखेर ल्याउन सकिन्छ? स्याउको डल्ला हो र? तपाईँहरू नै जानु न बरु। के महाधिवेशन गरेर गगनले अपराध गरेकै हुन् त?
हिजो निर्वाचन आयोगलाई हतियारका रूपमा प्रयोग गरेर तपाईहरुले काङ्ग्रेस लुटेर लिएर गएकै हो। यो अपराध हो, यो अपराध क्षम्य हुँदैन।
काङ्ग्रेस मिलाइदिउँ भनेको यी दाजु बम्केका बम्कै गर्छन्, कसरी मिलाउनु यार? अब रमेश लेखक दाजुसँग कुरा गर्छु। यी दाजु बरु दीपक दाई जस्तो रिसाउँदैनन्, अलिक रोमान्टिक छन्। केपी ओलीको सङ्गतले उखान टुक्का पनि मिठो दिइहाल्छन्। दाजु, पार्टी त फुट्न आँट्यो त हौ, अब के गर्ने, आइडिया निकाल्नु न।
शेरबहादुर देउवा दाईको नेतृत्वमा फेरि एकपटक पार्टीलाई एकताबद्ध गर्ने प्रयत्न हामी गर्नुपर्छ।
बुढाले नेतृत्व गर्लान् जस्तो छैन, नाक फुल्लाउँदै रिसाएका रिसाइ गर्छन्। खासमा काङ्ग्रेसमा के भएको हौ, मिठो उदाहरण दिएर बुझाउनु त।
सन्तानको जन्म हुँदा स्वाभाविक रूपले, प्राकृतिक रूपले अवधि पुगिसकेपछि सन्तान जन्मिँदा ठिक हुन्छ।
त्यो त हो, हाम्रो भान्जो 7 महिनामा जन्मेर कम गाह्रो भयो, तर अहिले त मसुर भएको छ। यो कुरा छाडौँ, काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने प्रश्न उठेको थियो त्यति बेला।
यदि नेतृत्व परिवर्तनकै प्रश्न थियो, हस्तान्तरणकै प्रश्न थियो भने पनि आदरणीय नेता शेरबहादुर दाईले वैधानिक रूपले पनि सभापतिको निर्वाचनमा प्रतिस्पर्धा गर्ने अवस्था थिएन र उहाँले राजनीतिक रूपले पनि घोषणा गरिसक्नु भएको थियो, अब म नेपाली काङ्ग्रेसको सभापतिका निमित्त प्रतिस्पर्धी हुन्न, यो घोषणा गरिसक्नु भएको थियो।
त्यो त थियो, बुढाले छोड्ने नै थिए, तर आफ्नो मान्छे राख्छन् भनेर गगन थापालाई हतार भएको हो कि के भएको हो? त्यसपछि के थियो कुरा?
हामी 15वां महाधिवेशनमा अगाडि बढिसकेपछि
15वां महाधिवेशन भनेको के हो फेरि? ए 15औं महाधिवेशन
निश्चित रूपले, स्वाभाविक रूपले, प्राकृतिक रूपले,
कतिवटा रूपले हो, अझै छ?
नियमित रूपले नयाँ नेतृत्व आउने, नेतृत्व हस्तान्तरण गर्ने अवस्था छँदै थियो।
थियो, तर सात भाइको गेम बुझेर गगनले आइडिया लाए।
त्यो उदाहरण चाहिँ ठ्याक्कै जोड्नु न उता विशेष महाधिवेशनमा लगेर।
विशेष महाधिवेशनले आवधिक रूपले अवधि पुगेर प्राकृतिक रूपले
स्वाभाविक रूपले
स्वाभाविक रूपले सन्तान जन्मिने अवस्था हुँदै गरेको आमालाई बलजफ्ती जबरजस्ती शल्यक्रिया गरेर चाँडै सन्तान प्राप्त गर्ने नाममा जुन ढङ्गले विशेष महाधिवेशन गरियो, त्यसले दुईटैतिर समस्या गर्यो।
गर्यो, त्यही भएर त पोल खोलाखोल गरेर रमाइलो भइरहेछ त।
त्यसो भएको हुनाले त्रुटि जहाँबाट भएको छ त्यहीबाट सच्याउँ।
सच्याउन जरुरी छ। अहिले चाहिँ गाँठी कुरा आयो है, 14औं महाधिवेशनलाई निरन्तरता दिएर 15औं महाधिवेशन गर्ने कुरा गर्न लाउनु न। ए तपाईँकै स्टाइलमा त अर्कै छ त नि, 14वां महाधिवेशनलाई निरन्तरता दिएर 15वां महाधिवेशन गर्ने कुरा गर्नु न।
म आग्रह गर्न चाहन्छु, 14वां महाधिवेशनलाई निरन्तरता दिएर 15वां महाधिवेशन गर्ने कंग्रेसमा एउटा विचार थियो भने विशेष महाधिवेशनका मार्फतले नेतृत्व परिवर्तन गर्ने अर्को विचार थियो। त्यही दुईटा विचारका बीचमा कांग्रेसमा द्वन्द्वको बीजारोपण भएर आज हामी फरक फरक ठाउँमा बसेर मिटिङ गर्नुपर्ने अवस्था भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने
आग्रह मात्र कति गर्नुहुन्छ हौ, निवेदन गर्नु न। एकपल्ट मात्र गरेको छ निवेदन।
पुनः एकपटक म निवेदन गर्न चाहन्छु।
ल ल निवेदन लेखेर ल्याउनु ल, अनि पछि कुरा गरौँला। तर जसरी पनि मिल्न चाहिँ मिल्नु है, नत्र काङ्ग्रेस खोज्दा पनि नभेटिएला। त्यो त ठिकै छ, पछि मरेपछि बीपी कोइरालासँग भेट हुन्छ, बुढाले काङ्ग्रेस फुटाउने तै होइन भनेर चाँदै हान्लान् नि फेरि। काङ्ग्रेस मिलाइदिउँ भनेको चोइटिएको काङ्ग्रेस फेरि यता झगडा गरेर पुरै लाप्पै खेल्न आँटिसकेछन्। हेलो ह्यान्डसम भाइ, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो?
म कार्यकर्ता होइन,
हेर्न मात्रै आएको?
हेर्न मतलब अब सिचुएसन त्यस्तै भएर आएको।
कस्तो सिचुएसन हौ? यो भाइलाई कतै बन्दुक देखाएर ल्याएको त होइन? पछाडि अलिक मजाले हेरौँ त। गगन थापा मनपर्छ कि शेरबहादुर देउवा? भनेपछि भाइले नेता चिनेको छैन। भाइ जेन्जी हो?
हामी जेनजी हो, तर हामी अब यो काङ्ग्रेसपट्टि छैनौँ। अब यो आज सिचुएसनले गर्दाखेरि यहाँ आइपुगेको हो म।
कस्तो सिचुएसन आइलाग्यो हो फेरि? सायद भाइकोमा ग्यास सकिएको थियो होला, ग्यास नपाएर दिउँसोको खाजा खान आएको पो हो कि के हो? तर भाइ खानदानी छ, त्यस्तो सिचुएसन त नआउनु पर्ने हो। शेरबहादुर देउवालाई हेर्न आएको?
हेर्न पनि होइन,
शेरबहादुर देउवाको भाषण सुन्न आएको?
भाषण पनि सुन्न आएको होइन,
सुने पनि तिमीले बुझे पो? त्यसो भए अल्छी लागेर रमाइलो गर्न आएको?
रमाइलो नै होइन, सिचुएसन त्यस्तै भएर यहाँ म आएको।
सिचुएसन चाहिँ कस्तो रहेछ हौ? हेर्दैखेरि पैसामा हिँड्ने मान्छे त पक्कै होइनौ तिमी। भनेपछि पक्कै यो भाइको बाउ काङ्ग्रेसको सक्रिय सदस्य हुनुपर्छ। बाउले नभ्याएर छोरालाई पठाएछन्, गइनस् भने खुट्टा सुट्टा भाँचिदिन्छु भनेका थिए कि क्या हो? तर भाइको सिचुएसन जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।